52 वर्षपछि छोरीको जन्म भयो, खुसीले गदगद भयो परिवार, बन्यो भावुक पल। यो दृश्य एउटा सामान्य परिवारको हो जहाँ 52 वर्षको लामो र धैर्यतापूर्ण पर्खाइपछि अन्ततः एउटी छोरीको आगमन भएको छ। छोरी जन्मेको खबर पाउँदा परिवारका सदस्यहरूमा छाएको खुसी र उनीहरूका आँखाबाट बगेका हर्षका आँसुले आज धेरैलाई भावुक बनाएको छ। कुनै पनि परिवारमा पहिलो पटक शिशुको सानो रोदन गुन्जिनु आफैमा एउटा अलौकिक उत्सव हो। तर त्यही रुवाई जब आधा शताब्दीभन्दा बढी समयको तिखो पर्खाइपछि गुन्जिन्छ, तब त्यो केवल एउटा बच्चाको जन्म मात्र रहँदैन, त्यो त पुस्तौँदेखि साँचिएका अनगिन्ती सपना, प्रार्थना र उत्कट अभिलाषाको सुखद पूर्णता बन्न पुग्छ। हालै सामाजिक सञ्जालका भित्ताहरूमा एउटा यस्तै हृदयस्पर्शी दृश्यले लाखौँ मानिसको मन छोएको छ। यो भारतका एक परिवारको भिडियो हो। परिवारका लागि 52 वर्ष भनेको केवल समयको एउटा अङ्क मात्र थिएन, यो त एउटा सिङ्गो युग थियो जुन घरमा छोरीको स्वागत गर्ने सपना देख्दा देख्दै बितेको थियो। पुस्ताहरू फेरिए, छोराहरू जन्मिए, वंश अघि बढ्यो, तर आँगनमा परी जस्ती छोरीलाई काखमा च्यापेर सुमसुम्याउने, उनीसँग तोते बोलीमा कुरा गर्ने र उनीसँगै तिहारमा भाइटिकाको रौनकता छाउने सपना भने सधैँ अधुरै रह्यो। घरका पाका ज्येष्ठ नागरिकदेखि लिएर भर्खरका युवाहरूसम्मका मनमा एउटा मिठो अभाव सधैँ खड्किरहन्थ्यो, हाम्रो घरमा पनि त एउटी छोरी भइदिए हुन्थ्यो। अनि एक दिन त्यो अद्वैत क्षण आइपुग्यो जब अस्पतालको कोठाबाट डाक्टरले समाचार सुनाए, बधाई छ, तपाईँको घरमा छोरीको जन्म भएको छ। त्यो वाक्य सुन्नासाथ सम्पूर्ण परिवार स्तब्ध भयो। 52 वर्षदेखि रोकिएको खुसीको बाँध एकाएक फुट्यो। धेरैका लागि यो केवल एउटा नयाँ शिशुको जन्म हुन सक्छ, तर यो परिवारका लागि आधा शताब्दीभन्दा बढी समयको प्रार्थनापछि पाएको वरदान थियो। सामाजिक सञ्जालमा खुब रुचाइएको भिडियोमा नवजात शिशुलाई पहिलो पटक देख्दा परिवारका सदस्यहरूले देखाएको प्रतिक्रिया साँच्चै नै मर्मस्पर्शी छ। घरका वृद्ध वृद्धाहरूले आफ्ना काप्दै गरेका हातहरूले ती सानी नानीलाई सुमसुमाउँदै गर्दा उनीहरूका आँखाबाट बगेका हर्षका आँसु रोकिने नामै लिइरहेका थिएनन्। कसैले उनलाई छातीमा टाँसेर माया गरिरहेका थिए भने कसैले शिरमा हात राखेर युगौँसम्म पुग्ने आशीर्वाद दिइरहेका थिए। परिवारका प्रत्येक सदस्यको अनुहारमा एउटा यस्तो चमक थियो जसलाई संसारको कुनै पनि शब्द वा धन सम्पत्तिसँग तुलना गर्न सकिँदैन। त्यहाँ उपस्थित मानिसहरूले आफ्ना भावनाहरू लुकाउन सकेनन्। त्यो ऐतिहासिक र अद्वैत क्षणलाई कसैले मोबाइलको क्यामेरामा कैद गरे र सामाजिक सञ्जालमा पोस्ट गरिदिए। हेर्दा हेर्दै त्यो भिडियोले हजारौँ लाइक, सेयर र भावुक टिप्पणीहरू प्राप्त गरे। भिडियो हेर्ने प्रयोगकर्ताहरूले पनि परिवारलाई बधाई दिँदै छोरीको जन्मलाई ईश्वरको ठुलो कृपाका रूपमा वर्णन गरेका छन्। एक प्रयोगकर्ताले भनेका छन्, कतिपय खुसी पाउन मानिसले युगौँ पर्खनुपर्छ र जब त्यो प्राप्त हुन्छ तब शब्दहरू मौन हुन्छन् र केवल आँसुले बोलिरहन्छन्। अर्का एकजना प्रयोगकर्ताले भनेका छन्, यस सानी नानीले सम्पूर्ण परिवारमा नयाँ जीवन र आशाको सञ्चार गराएकी छन्। हाम्रो समाजमा विगतमा छोरा र छोरी बीच भेद गर्ने मानसिकता केही हदसम्म विद्यमान रहे तापनि यो घटनाले एउटा सुन्दर सत्यलाई उजागर गरिदिएको छ। छोरीको अभाव पनि मनमा गहिरोसँग खड्किन्छ। छोरी बिनाको घर लक्ष्मी बिनाको मन्दिर जस्तै खिन्न र अधुरो प्रतीक हुन्छ। समयको पर्खाइसँगै समाजको दृष्टिकोणमा व्यापक रूपान्तरण आएको छ। मानिसहरूले अब छोरीलाई केवल पराया घर जाने धनका रूपमा होइन, बल्कि परिवारको खुसी, ममता, शक्ति र साक्षात स्वरूपका रूपमा हेर्न थालेका छन्। 52 वर्षपछि छोरी जन्मिँदाको यो खुसी केवल एउटा परिवारको कथा मात्र होइन, यो त हाम्रो समाजमा छोरीहरूप्रति बढ्दै गएको असीम माया, सम्मान र तिर्सनाको एउटा प्रतिनिधि घटना हो। देशका विभिन्न कुनामा यस्ता थुप्रै परिवारहरू छन् जहाँ छोरीको आगमनको प्रतीक्षा वर्षौँदेखि भइरहेको हुन्छ। कुनै पनि घरमा सन्तानको आगमन हुनु भनेको केवल परिवारमा एउटा सदस्य थपिनु मात्र होइन, यसले त सिङ्गो घरको हावापानी नै बदलिदिन्छ, निराशालाई आशामा परिणत गरिदिन्छ र सम्बन्धहरूमा नयाँ मिठास भरिदिन्छ। 52 वर्षको लामो धैर्यतापूर्ण र प्रतीक्षात्मक यात्रापछि जन्मिएकी यी सानी नानीले आफ्नो घरमा केवल पाइला मात्र टेकेकी छैनन्, उनीसँगै खुसी, स्नेहमयी भावना र भविष्यको नयाँ संसार नै लिएर आएकी छन्। यो दिन, यो पल र यो चर्चित बनेको भिडियो आजका लागि मात्र होइन, आउने अनेकौं पुस्तासम्म सो परिवारका लागि एउटा अमूल्य र अविस्मरणीय कथा बनेर रहिरहनेछ। जीवनमा केही यस्ता क्षणहरू हुन्छन् जसलाई व्याख्या गर्न शब्दकोशका शब्दहरू छोटा हुन्छन्, तिनलाई त केवल हृदयको अन्तरकुन्तरबाट महसुस गर्न मात्र सकिन्छ।
52 वर्षपछिको यो आगमन यस्तै एउटा दिव्य र अनुभूतिजन्य क्षण बनेको छ।